नमस्ते साथीहरु, गुरुकुल नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज चाहिँ म घडेरी किन्दाखेरि, घर जग्गा किन्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू के के हुन्, के कस्ता कुराहरूमा ध्यान दिन सकियो भने हामी ठगिनबाट जोगिन सकिन्छ भन्ने बारेमा तपाईहरुलाई छोटकरीमा टु the point रहेर छलफल गर्न गइरहेको छु साथीहरु। यदि तपाईहरु घडेरी किन्न चाहनुहुन्छ भनेदेखि यो भिडियो तपाईहरुको लागि अत्यन्तै उपयोगी हुने खालको भिडियो छ। निकै लामो अनुसन्धानपछि चाहिँ र अनुभव र अनुसन्धानको आधारमा चाहिँ यो भिडियो तयार गर्दैछु साथीहरु। सर्वप्रथम तपाईहरुले यो सन्धि सर्पण भएको जग्गा छ कि छैन भन्ने कुरालाई ख्याल गर्नुपर्छ। यो सन्धि सर्पण भनेको के हो भन्ने तपाईहरुलाई लाग्न सक्छ साथीहरु। यदि तपाईले किन्न लागेको जग्गाको पछाडिको अथवा साथको जग्गाको बाटो, कुलो अथवा चाहिँ पानी रोकिने अवस्था छ भने, विशेष गरी घडेरी किन्दै हुनुहुन्छ भने उसको पछाडिको जग्गामा बाटो छैन भने तपाईले विशेष ख्याल गर्नुपर्छ। पछाडिको जग्गावालाले तपाईले किनेको जग्गा चाहिँ बदर गरेर ऊ आफैले तपाईले तिरेको पैसा तिरेर आफैले किन्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि तपाईले एउटा चाहिँ पास गर्दाखेरि पासमा लाग्ने खर्च थोरै खर्च गर्नको लागि थोरै दाममा किनेको देखाएर नर्मल्ली पास गर्ने चलन छ। र यदि तपाईले त्यो गर्नु भएछ भने तपाईले मालपोत कार्यालयमा कति थैलो देखाएर चाहिँ पास गर्नुभएको छ त्यही अनुसारको पैसा तिरेर चाहिँ त्यो साथको जसको बाटो थुनिएको छ उसले त्यो जग्गा किन्न सक्ने भएको कारणले गर्दाखेरि सन्धि सर्पण भएको जग्गा हो कि होइन भन्ने कुरा तपाईले विशेष ध्यान दिनुपर्छ। त्यसै गरी खोला किनारको जग्गा, यदि तपाईले किन्न लागेको जग्गा खोला किनारको जग्गा हो भने तपाईले विशेष रूपमा ध्यान दिनुपर्ने कुरा के हो भने खोलाबाट सानो खोला छ भने 10 मिटर र ठुलो खोला छ भने 60 मिटर, खोलाको अवस्था हेरिकन 10 देखि 60 मिटरको बिचमा चाहिँ घर जग्गा, घर अथवा चाहिँ कुनै संरचना बनाउन पाइँदैन साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईहरुले खोला किनारको जग्गा छ भनेदेखि त्यसको मापदण्ड छोडेको छ कि छैन भन्ने कुरालाई विशेष ख्याल गर्नुहोला। त्यसै गरी नक्साको ब्लू प्रिन्ट अनुसारको फिल्डमा मिलेको छ कि छैन भन्ने कुरामा तपाईले विशेष ध्यान दिनुपर्छ। जुन जग्गा किन्न लाग्नु भएको छ त्यसको चाहिँ धनी पूर्जा लिएर मालपोत कार्यालयमा गएपछि तपाईले त्यसबाट ब्लू प्रिन्ट निकाल्न सक्नुहुन्छ। त्यो ब्लू प्रिन्टमा भयो चाहिँ त्यहाँनिर बाटोको अवस्था कस्तो छ, कुलो छ कि छैन अथवा चाहिँ त्यहाँ ऐलानी जग्गाहरू छ कि छैन त्यसको नक्सा जाँच हेर्ने र फिल्डमा त्यो अनुसारको जग्गा छ कि छैन भन्ने कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ सरकारी कुलो राजकुलो परिरहेको हुन्छ तर फिल्डमा चाहिँ प्लटिङ गर्दाखेरि त्यो सबै हटाएर त्यो सबै मेटेर ऊ चाहिँ घडेरीमा देखाइराखेको हुनसक्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई तपाईहरुले विशेष ध्यान दिनुपर्छ। त्यसै गरी तपाईले जग्गा किन्दाखेरि कोसँग किन्दै हुनुहुन्छ, उसका चाहिँ अंश लाग्ने मान्छेहरू, अंशियारहरू को को हुन्, उनीहरूको त्यसमा मन्जुरी छ कि छैन भन्ने कुरामा पनि विशेष ध्यान दिनुपर्छ साथीहरू। यदि तपाईले कुनै घडेरी किन्नुभयो कोहीसँग र उसका अंश लाग्ने मान्छे, उसका पत्नी अथवा चाहिँ दाजुभाइ कोही चाहिँ अंश लाग्ने मान्छेहरूले त्यसमा विरोध गरे भनेदेखि तपाईको त्यो जग्गा चाहिँ फेरि तपाईले त्यसमा भोलि विवाद हुन सक्छ, मुद्दा मामिला हुन सक्ने भएको कारणले गर्दाखेरि त्यसमा विशेष ध्यान दिनुपर्छ। त्यसै गरी हाइटेन्सन लाइनको नजिकको जग्गा हो भने तपाईले विशेष ख्याल गर्नुपर्छ साथीहरू। हाइटेन्सन लाइन चाहिँ तपाईको जग्गाको बिचैबाट भएर जान्छ भने त्यस्तो जग्गामा कुनै पनि किसिमको संरचना बनाउन पाइँदैन। त्यस कारणले गर्दाखेरि हाइटेन्सन लाइन छ भनेदेखि त्यो जग्गा चाहिँ तपाईले नकिन्दा नै उपयुक्त हुन्छ। त्यसै गरी तपाईको जग्गाको नजिकैबाट हाइटेन्सन लाइन जान्छ भने 11 केबी भन्दा कम क्षमताको चाहिँ विद्युतीय प्रसारण लाइन हो भने तपाईले 1.5 मिटर, तपाईको 1.5 मिटर चाहिँ जग्गा छोडेर तपाईले संरचनाहरू बनाउन सक्नुहुन्छ। त्योभन्दा यदि तपाईको जग्गा त्यो अनुसार पुरा छ कि छैन, जग्गा थोरै छ भने तपाईको भोलि संरचना नबन्न पनि सक्ने भएको कारणले गर्दाखेरि तपाईको जग्गाबाट नजिकै भएर हाइटेन्सन लाइन जान्छ भने 1.5 मिटर चाहिँ छोड्नलाई, जग्गा छोड्नलाई तपाईको पुग्छ कि पुग्दैन, त्यो अनुसार संरचना बन्न सक्छ कि सक्दैन भन्ने कुरामा विशेष ध्यान दिनुपर्छ। त्यसै गरी 33 केबी भन्दा कम, 11 केबी भन्दा माथि र 33 केबी भन्दा कम प्रसारण लाइनको चाहिँ क्षमताको प्रसारण लाइन छ भने त्यसमा तपाईले 3 मिटर जग्गा छोड्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईको जग्गा चाहिँ जम्मा 4 आना मात्रै छ र नजिकैबाट चाहिँ 33 केबी भन्दा कम 11 भन्दा चाहिँ माथिको हाइटेन्सन लाइन छ भने त्यस्तो अवस्थामा तपाईको संरचना नबन्न सक्छ। त्यहाँ 3 मिटर चाहिँ तपाईले जग्गा खाली छोड्नुपर्ने हुन्छ। त्यसै गरी 33 केबी भन्दा माथिको प्रसारण लाइन छ भने तपाईले 15 मिटरसम्म छोड्नुपर्ने हुन्छ जग्गा। त्यस कारणले गर्दाखेरि हाइटेन्सन लाइन तपाईको जग्गाको नजिकैबाट जाँदैछ भने त्यो जग्गा किन्नु अगाडि तपाईले धेरै नै विचार पुर्याउनु पर्ने हुन्छ साथीहरू।
र जग्गाको बिचैबाट हाई टेन्सन लाइन छ भने त्यो चाहिँ नकिन्दा नै उपयुक्त हुन्छ। त्यसमा कुनै किसिमको संरचनाहरू बनाउनको लागि अनुमति पाइँदैन। बाटो चाहिँ तपाईको सानो छ अथवा 4 फिटको बाटो छ, 6 फिटको बाटो छ भने तपाईले भोलि संरचना बनाउनु पर्दाखेरि 18 फिट बाटो हुने गरी जग्गा छोड्नु पर्ने हुन्छ साथीहरू। यदि 18 फिटसम्मको बाटो अथवा 6 मिटरको बाटो छ भनेदेखि तपाईले जम्मा 1.5 मिटर मात्रै जग्गा छोडेर घर बनाउँदा पुग्छ भने तपाईले यदि त्यो बाटो चाहिँ सानो छ, 10 फिट 12 फिटको बाटो छ भने तपाईले 18 फिट बाटोको लागि जग्गा छोड्नुपर्छ र त्यस पछाडि 18 फिट पुर्याउनको लागि बाटो जग्गा खाली राखेर त्यसपछि 1.5 मिटर छोडेर अनि मात्रै घर बनाउनु पर्ने हुन्छ। र यदि त्यसरी जग्गा छोड्दाखेरि तपाईलाई संरचना बनाउन अपुग हुन सक्छ त्यो जग्गा। तपाईले विशेष ख्याल गर्नुपर्छ बाटोको अवस्था कस्तो छ, कतिको फराकिलो बाटो छ, भोलि चाहिँ बाटो पुरा 18 फिट बाटो छोडेर संरचना बनाउँदा तपाईको जग्गा पुग्छ कि पुग्दैन भन्ने कुरामा पनि तपाईले विशेष ध्यान दिनुपर्छ। त्यसै गरी यदि तराईमा हुनुहुन्छ भने तपाईको 6 धुरभन्दा कम क्षेत्रफलको जग्गामा कुनै पनि घर संरचनाहरू बनाउन पाइँदैन साथीहरू। र यदि पहाडमा हुनुहुन्छ भने 2.5 आनाभन्दा कम क्षेत्रफलको जग्गामा चाहिँ तपाईले कुनै पनि संरचना बनाउन पाउनुहुन्न। भोलि बाटोको मापदण्ड, त्यसपछि हाई टेन्सन लाइनको मापदण्ड, खोलाको मापदण्ड आदि इत्यादि छोडेर तपाईको जग्गा यदि 2.5 आनाभन्दा पनि कम हुने अवस्था छ भने अथवा 6 धुरभन्दा पनि कम हुन्छ भने त्यहाँ कुनै पनि संरचना बनाउन पाइँदैन। यस कुरालाई तपाईले विशेष रूपमा ख्याल गर्नुपर्छ। त्यसै गरी तपाईको जग्गाको मोहडा, हामी चलन चल्तीको भाषामा मुख पनि भन्ने गर्छौँ। जग्गाको मुख चाहिँ 18 फिटभन्दा पनि कम छ भने त्यस्तो अवस्थामा संरचना बनाउन सकिँदैन साथीहरू, असम्भवै हुन्छ। त्यस कारणले गर्दाखेरि मोहडा कति छ भन्ने कुरा हेर्नुहोला, जति सक्दो धेरै भएको राम्रो र 18 भन्दा कम छ भने राम्रो हुँदैन, त्यसलाई चाहिँ राम्रो मानिँदैन, त्यहाँ कुनै किसिमको संरचनाहरू बनाउन पाइँदैन साथीहरू। र बढीमा पनि धेरै ठुलो मोहडा हुँदाखेरि पनि बाटोको लागि चाहिँ अथवा अगाडिको भाग चाहिँ 1.5 मिटर छोड्नु पर्दाखेरि धेरै जग्गाहरू चाहिँ खाली छोड्नुपर्ने समस्याहरू पनि हुनसक्छ। यसलाई पनि विशेष ध्यान दिनुपर्छ। त्यसै गरी ढल निकास नभएको जग्गा छ भनेदेखि भोलि ठुलो बाढी आउँदाखेरि, ठुलो पानी पर्दाखेरि घर चाहिँ डुबान हुन सक्ने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि ढल निकास छ कि छैन, खोँचमा पो छ कि जग्गा भोलि भन्ने कुराहरूलाई पनि विशेष ख्याल गर्नुपर्छ साथीहरू। जग्गा भिरालोमा छ भने भिरालो जग्गामा तपाईलाई घर बनाउँदा भोलि चाहिँ धेरै खर्च आउने हुन्छ साथीहरू। यो भिरालो जग्गा छ भने तपाईले जग्गा किन्नु अगाडि चाहिँ सस्तो जग्गा पाइयो भनेर किन्दैमा भोलि घर बनाउँदाखेरि चाहिँ तपाईलाई धेरै खर्च आउँदाखेरि उल्टै घाटा हुने सम्भावना हुन्छ। त्यस कारणले गर्दाखेरि भिरालो ठाउँको जग्गा किन्नु अगाडि चाहिँ धेरै सोच विचार गर्नुपर्ने हुन्छ। बाटोको लेभलभन्दा धेरै गहिरो छ भने पनि तपाईले डिपिसी गर्दाखेरि भोलि त्यो जग्गा घर उठाउँदाखेरि तपाईको 1-1.5 तला बाटो मुनि नै जाने भएको कारणले गर्दाखेरि बाटोको लेभलभन्दा धेरै गहिरो जग्गा छ भने त्यसलाई नकिन्दा नै उपयुक्त हुन्छ साथीहरू। र बाटोको लेभलभन्दा धेरै अल्गो छ भने पनि त्यस्तो अवस्थामा तपाईलाई घर बनाउँदाखेरि धेरै खर्च लाग्ने हुन्छ। यस कुरामा पनि तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। अनि यो जग्गाको दिशा कता फर्किएको जग्गा हो भन्ने कुरालाई तपाईले विशेष ख्याल गर्नुपर्छ। घर बनाइसके पछाडि चाहिँ यदि घरभित्र घाम छिर्दैन, हावा छिर्दैन भने त्यसभित्र चाहिँ हावाको निकास छैन। भोलि घाम नछिर्ने घर भयो भनेदेखि भोलि ढुसी पलाउने, त्यही ढुसीबाट चाहिँ घरमा चाहिँ रोग बिमार फैलिने यस्ता सम्भावनाहरू हुन्छ, बस्नै नसकिने अवस्थाहरू, दुर्गन्ध फैलिने सम्भावनाहरू हुन्छ। त्यस कारणले गर्दाखेरि यदि पूर्व फर्किएको जग्गा छ, उत्तर पूर्व अथवा दक्षिण पूर्व फर्किएको जग्गा छ भने त्यो उपयुक्त हुन्छ साथीहरू। र यदि घाम नछिर्ने अथवा हावाको दिशाको विपरीतको जग्गा भयो भने त्यता फर्केको जग्गा भयो, हावाको रोकावट हुने किसिमको घर बनाउँदाखेरि हावाको रोकावट हुने किसिमको छ भने त्यो चाहिँ भोलि तपाईले बेच्नु पर्दाखेरि पनि र आफै बस्नु पर्दाखेरि पनि त्यो घर उपयुक्त हुन्न। त्यस कारणले गर्दाखेरि त्यस्तो जग्गा किन्दाखेरि विशेष होसियार अपनाउनु पर्छ। र जग्गाको इतिहास, यो जग्गा सबैभन्दा पहिले कसको नाममा थियो, त्यस पछाडि कसको नामबाट चाहिँ नामसारी हुँदै आएको हो, कसले प्लटिङ गरेको हो, प्लानिङ गर्ने चाहिँ निकाय आधिकारिक हो कि होइन, कतै सार्वजनिक जग्गा अथवा गुठीको जग्गाहरूलाई पो मिचेर यसरी बनाइएको छ कि नाजायज तरिकाले बनाइएको छ कि भन्ने कुरामा पनि विशेष ध्यान दिनुपर्छ। मुद्दा मामिला परेको छ कि छैन जग्गामा भन्ने कुरालाई विशेष ख्याल गर्नुपर्छ साथीहरू। यदि जग्गामा मुद्दा मामिला परेको छ कि छैन भन्ने कुरा तपाईले मालपोत कार्यालयमा गएर पनि बुझ्न सक्नुहुन्छ। मुद्दामा परेको जग्गा छ भने त्यो किनबेच गर्दाखेरि भोलि तपाईँ ठगिने सम्भावना म्याक्सिमम हुन्छ, तपाईँको जग्गा पास हुँदैन र अनावश्यक विवादमा फस्न सक्ने सम्भावना पनि रहन्छ। र अन्तिममा सामाजिक संरचना मिलेको छ कि छैन भन्ने कुरा पनि ख्याल गर्नु निकै नै जरुरी छ साथीहरू।
जग्गा किनिसके पछाडि तपाईको छरछिमेकीहरूमा कस्तो संस्कृति, कस्तो सोच बोकेका मानिसहरू बस्छन्। भोलि तपाईले यदि एकछिनका लागि मुस्लिम हुनुहुन्छ, छेउमा चाहिँ सुँगुर पाल्ने मान्छे, छिमेकमा सुँगुर पाल्ने मान्छे रहेछ भनेदेखि त्यहाँनिर तपाईलाई बस्न गाह्रो हुनसक्छ। तपाईको संस्कार कल्चरहरू भन्दा विपरीत संस्कार र कल्चर बोकेका मान्छेहरू छन् भनेदेखि उनीहरूले गर्ने रीतिरिवाज, पाठ लगायतका काम कुराहरूमा पनि तपाईलाई डिस्टर्ब हुनसक्छ। र कस्ता सोच बोकेका मानिसहरू छन्, कस्तो संस्कार ओगाल्ने मानिसहरू छन्, उनीहरूसँग तपाईँको संस्कार मिल्छ कि मिल्दैन, भोलि त्यो समाजमा बसेर घर बनाएर बस्दाखेरि तपाईँलाई कुनै किसिमको अप्ठ्यारो पो हुन्छ कि भन्ने कुरालाई पनि तपाईँहरूले विशेष ख्याल गर्नुपर्ने हुन्छ साथीहरू घडेरी किन्दाखेरि। यसरी आज हामीले तपाईँलाई छोटकरीमा यो जग्गा घडेरी किन्दाखेरि ख्याल गर्नुपर्ने मुख्य मुख्य विषयहरूलाई टु the point रहेर कुराकानी गऱ्यौँ। साथीहरूलाई यस सम्बन्धमा कुनै जानकारी चाहिँ नबुझेको कुराहरू केही छन् भने कृपया साथीहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू यो भिडियोलाई चाहिँ सुरुमै लाइक पनि गरिदिनु होला र तपाईँहरू हाम्रो च्यानलमा अहिले पहिलोचोटि आउनुभएको छ भनेदेखि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, किनकि हामी आगामी दिनमा पनि यस्तै किसिमका उपयोगी जानकारीमूलक भिडियोहरू नियमित रूपमा अपलोड गरिरहन्छौँ।